अगाडि बढिरहेको छ। त्यो यस्ता यस्ता नवप्रतिभा बालकहरू बालिकाहरूबाट मात्रै सम्भव छ। अब म विक्रम लाहोतीलाई गीत गाउन लगाउँछु। बाबुको नाम के हो?
विक्रम लाउती।
बाबुको घर कुन ठाउँ हो?
पास्टर।
तिमीलाई यहाँसम्म यो राजसागरसम्म भेटाउने काम कसले गर्यो तिमीलाई?
समीर सुवेदी।
समीर सुवेदी। त्यो नाम जसले उनलाई सडकबाट टिपेर अहिले म्युजिक इन्डस्ट्रीसम्म ल्याइदिनु भएको छ, तपाईँहरू अगाडिसम्म ल्याइदिनु भएको छ। खोइ ताली त। यो ठाउँमा धेरै भाइरल बोयहरू जन्मिनु भएको छ, पछिबाट धेरै भाइरल हुनुभएको छ, धेरै प्रतिभाको मान्छेहरू, हो कि होइन? जस्तै को अशोक दर्जी, सुन्नुभएको छ कि छैन? धेरै मिठो गाउने यी भाइलाई पनि हामीले त्यस्तै गर्नुपर्छ। उनको व्यक्तित्व अनि उनको भविष्यको हामी राप्रपाले पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ, हो कि होइन? हामी यस्ता प्रतिभालाई अब सडकमा जान दिँदैनौँ। भाइले अब एउटा गीत गाएर सुनाउँछन्।
हेलो हेलो
सुरु। मैले जिन्दगी।
हेलो। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान, बिन्ती गर्छु नछुनु हेडो बाटोमा, नछुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो बाटो जन्मिँदा नै, यस्तो बाटो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरो तस्बिर झुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरु हो धुरु मेरी आमा रुन्छिन् होला। त दादा।
धन्यवाद धेरै धेरै विक्रम लाहोती भाइ। यो जिन्दगी त्यति सस्तो जिन्दगी होइन। भाइले जुन शब्दमा व्यक्त गर्नुभयो, जन्मिँदै मरेको भए हुन्थ्यो। यो हाम्रो सिङ्गो देश बोलिरहेको अवस्था हो। किन यतिसम्म व्यक्तिहरू आफ्नो जिन्दगीलाई माया गर्दैनन्? यहाँको व्यवस्थाको कारणले भोकै नाङ्गै सुत्ने सुतिरहेका छन् सडकमा, महलमा राज गर्नेहरू रातो दिन पार्टी भोज गरेर थाकेका छैनन्। करोडौँको हेलिकप्टरमा यात्रा गर्नुहुन्छ, तर त्यो एकजना बच्चालाई स्कुलसम्म पुग्नको लागि एउटा साइकल छैन, लेख्नको लागि कपी छैन, कलम छैन, पढ्नको लागि पुस्तक छैन। अब नगरे कहिले गर्ने? मान्छे चन्द्रमामा जग्गा किन्न थाले अरे भन्छन्, जग्गाको नापीजापी गर्न थाले अरे चन्द्रमामा भन्छन्।
हामी एक पेट खाना अनि एक सरो लाउन नपाइकन मर्ने भयौँ। कसले गर्यो यो सामाजिक भेदभाव? हामी किन यतिसम्म दुखी हुन पर्यो? यति सुन्दर देश, हामी यहाँको पानी राम्ररी पिउन पनि पाउँदैनौँ, के त्यो अधिकार हामीलाई छैन? यस्ता विक्रम लावती जस्ता मान्छेहरू, विक्रम लावती जस्ता भाइहरू।
साथीहरू, म एकछिन सांस्कृतिक समितिको श्रद्धेय साथीलाई विश्राम।